आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। सान विशेषमा हामीले एउटा कुनै विशेष विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। पछिल्लो समय लेखक छुइन्द्र तामाङ नार्देनले लेख्नुभएको, अधिवक्ता रबिन्द्र तामाङ नार्देनले सम्पादन गर्नुभएको जीवन अनुभूति नार्देन थर तामाङबारे अध्ययन भन्ने पुस्तकमा केन्द्रित रहेर आज कुराकानी गर्छौँ र कुराकानीको निम्ति हामीले स्टुडियोमा बोलाएका छौँ। पुस्तकका सम्पादक हुनुहुन्छ यो किताबको अधिवक्ता रबिन्द्र तामाङ नारदेन। अधिवक्ता रबिन्द्र तामाङ नार्देनले आफ्नो पुस्तक सम्पादन गर्दै गर्दा प्रज्ञा प्रतिष्ठान र परशुराम तामाङले योभन्दा पहिला परशुराम तामाङले लेख्नुभएको र प्रज्ञा प्रतिष्ठानले प्रकाशन गरेको पुस्तकमा तामाङ जाति र तामाङ महिलाहरूको बारेमा गलत सूचना दिएको भनेर उहाँले आफ्नो पुस्तकमा लेख्नुभएको छ र आज विशेष गरी यो विषयमा केन्द्रित रहेर हामीले कुराकानी गर्नेछौँ। रविन्द्रजी, यहाँलाई हाम्रो स्टुडियोमा स्वागत छ।
हस् सर, नमस्ते सर। हस्, धन्यवाद सर।
अब हालसालै यहाँले सम्पादन गर्नुभएको पुस्तक सार्वजनिक भएको छ। थोरै पुस्तककै बारेमा भनिदिनुहोस् न, यो पुस्तक लेख्ने चाहिँ उत्साह कसरी आयो?
हजुर सर, प्रश्नको लागि धन्यवाद। पुस्तकको नाम जीवन अनुभूति, नार्देन ब्राकेटमा गार्देन थर तामाङबारे अध्ययन भन्ने हो। यो चाहिँ पुस्तक चाहिँ मेरो बुवा पिताजी छुइन्द्र लामा नार्देनले लेख्नुभएको हो।
हजुर
मैले यसमा सम्पादकको भूमिका अथवा सम्पादन गर्ने एउटा सौभाग्य पाएँ मेरो पिताजीले लेखेको किताबमा।
हजुर
र यो चाहिँ पुस्तक एउटा आत्मकथा त हो नै मेरो बुवाको, प्लस यो चाहिँ एउटा अनुसन्धानात्मक कृति, रिसर्च ओरिएन्टेड यो एउटा कृति पनि हो।
हजुर हजुर हजुर। यसमा खास गरी नार्देन र तामाङ जातिको बारेमा यहाँले बढी लेख्नुभएको छ, जुन हाम्रा दर्शकहरूले किताब किनेर पढ्नुभयो भने पनि त्यसबारे धेरै थाहा पाउन सक्नुहुन्छ। यहाँले कुराकानीमा पनि भनिदिनुहोस् न, त्यसमा खास गरी के कुरालाई बढी अनुसन्धान गर्नुभएको छ, के नयाँ तथ्य ल्याउनु भएको छ किताबमा?
यो पुस्तक लेख्न करिब करिब त्यहाँ 6 वर्ष भन्ने पनि 8-9 वर्ष जति लागेको छ। बुवाले त 8-9 वर्ष अगाडि लेखेर दिनुभएको हो।
हजुर
यो पुस्तक मेरो पिताजी बुवाले चाहिँ 99.9% लेख्नुभएको उहाँले। अब मैले सम्पादन गर्नुपर्ने हो भने अब बुवाले लेख्नुभएको जस्ताको जस्ता त के राख्ने, केही एउटा अनुसन्धानमा रिसर्च बेस्डको केही मटेरियल्सहरू थपौँ भन्दाखेरि अलिकति यसको टाइम पनि एलङ्गेट भएर गएको हो।
हजुर हजुर हजुर
अब यसमा समग्र नार्देन समुदायको बारेमा त हो नै यो, तर त्यति मात्रै होइन, यसबारेमा चाहिँ तामाङ समुदायभित्र पनि नार्देन वंशको कुरा र यसमा चाहिँ 1910 को मुलुकी ऐनले किन मासी नियमावलीमा दर्ज गरियो यो समुदायलाई भन्ने कुरा छ।
हजुर हजुर
यस्तै गरी एउटा चाहिँ समान प्रक्रिया, एकै किसिमको अपराध जातअनुसारको सजाय भन्ने कुरा पनि छ। यसमा चाहिँ जनजाति सवाल पनि छ, गैर जनजाति सवाल पनि उल्लेख गरिएको छ। त्यस्तै गरिकन यसमा 1931मा चाहिँ मेरो पुर्खा धनवीर लामा नार्देनको नाममा र उहाँको पनि हजुरबा वाङ्गेलसाल लामा नार्देनको नाममा दरबारबाट जारी भएको केही ऐतिहासिक सनदपत्र पनि बुवाले सङ्कलन गर्नुभएको छ, यहाँ जस्ताको तस्तै राखिएको छ। त्यस्तै गरिकन भीमशमशेर र विशेष गरी उहाँको महारानी सीता तामाङसँग जोडिएको कुरा पनि छ।
हजुर
र यसको मूल आशय चाहिँ त्यति मध्ये पनि यहाँ मैले भन्नै पर्ने कुरा चाहिँ एउटा तामाङ समुदायभित्र पहिलो कुरो केशव सर, म जात जाति यो चाहिँ नि साम्प्रदायिक कुरा उठाउन मलाई त्यति सहज लाग्दैन। म एउटा निरपेक्ष समाजमा हुर्केको मान्छे, तर यो कथाले माग्यो, बाध्यताले पर्यो। तामाङ समुदायको घिसिङ, मोक्तान, योन्जन भन्ने जस्तै एउटा नार्देन भन्ने एउटा थर छ, वंश छ। त्यो वंश अलिकति माइनोरिटीमा हुनसक्छ, उनले कहिले पनि नार्देन लेख्दैनन्, कि लामा लेख्छन् कि तामाङ लेख्छन्। त्यो थरको मानिसलाई नेपालको एउटा प्राज्ञिक संस्था प्रज्ञा प्रतिष्ठानले 30 वर्षदेखि
हजुर हजुर।
एउटा ठुलो अन्यायपूर्ण भ्रम बाहिर प्रकाशन गरी भ्रम छरेको रहेछ।
के रहेछ त्यो भ्रमबारे प्रश्न भनिदिनु हाम्रो दर्शकलाई।
हजुर, त्यो भ्रममा पुस्तक लेख्ने चाहिँ परशुराम तामाङजी हुनुहुन्छ।
हजुर
त्यो पुस्तकमा दुईवटा भ्रम छ। एउटा नार्देन समुदायको बारेमा, तामाङको थरको बारेमा के लेखेको छ भने एक्चुअल यसको ओरिजिन चाहिँ गार्देन हो।
हजुर।
यसलाई चाहिँ अपभ्रंश भनौँ या यसको रूपान्तरण अथवा एमेन्डमेन्ट संशोधन हो, नार्देन भन्छन्।
हजुर।
यसमा चाहिँ गार्देन हुनुपर्ने, गार्देनमा अरू केही पुच्छर झुन्ड्याइएको छ, जस्तो गार्बा भनिएको छ, त्यो त हामीलाई थाहै थिएन।
हजुर।
गार्बाको अर्थ त हजुरको हाइब्रिड हुने रहेछ, ठेम्मार भन्ने रहेछ।
हजुर।
यस्तो वाहियात कुरा झुट अध्ययन नगरिकन परशुरामजीले लेख्नु भएको रहेछ, मेरो पिताजीले पनि लेख्नु भएको छ।
हजुर।
यहाँ मेन एउटा यो पुस्तक आउनुमा चाहिँ नकारात्मक कुराको सकारात्मक परिणाम पनि छ सर यसमा।
हजुर। हजुर। हजुर।
त्यसै
अनि त्यो पुस्तकमा त अलि तामाङ महिलाहरूको बारेमा पनि नकारात्मक कुराहरू लेखिएको भनेर यहाँले पुस्तक सार्वजनिक गर्ने कार्यक्रममा पनि भन्नुभएको थियो। के त्यस्तो महिलाहरूलाई
म जोडिहालेँ सर, पहिलो प्रसङ्ग टुङ्गिएन। गार्देनको बारेमा चाहिँ उहाँले गार्बा भनेर चाहिँ जोड्नु भएको रहेछ, त्यो गार्बा भनेको हुँदै होइन, हामीलाई थाहै छैन।
एक्चुअल के हो त, कहिलेदेखि यो सुरु भयो, कसरी सुरु भयो, भीम शमशेरले भन्नुभयो, यसबारे अझ डिटेलमा भनिदिनु।
म यसमा जोडेँ है सर। त्यो पहिलो कुरा नै गार्बा भनेर लेख्नु भएको छ, गार्बा समुदायलाई नै गएर थरलाई उहाँहरूले गएर सोध्नु भएको भए हुन्थ्यो, हामीलाई त्यस्तो थाहा पनि छैन।
हजुर। हजुर।
अघि हाम्रो थर गार्देन नै हो अथवा नार्देन नै हो। यसरी चाहिँ परशुराम तामाङजीले जो एउटा राजनीतिज्ञ पनि हुनुहुन्छ, एउटा बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ, हाम्रो दृष्टिकोण त त्यस्तो थियो। मैले पहिल्यै सुनेको थिएँ सानोमा यस्तो लेख्नु भएको छ भनेर, मैले त प्रमाण भेटाएको थिइनँ। उहाँले त्यो किताब तामाङ जाति नामक किताब 2051 सालमा लेख्नु भएको छ। प्रज्ञा प्रतिष्ठान, प्रज्ञा प्रतिष्ठान जति बेला चाहिँ राजकीय प्रज्ञा प्रतिष्ठान थियो, त्यहाँ चाहिँ उहाँले एउटा त्यो पुस्तकमा विभिन्न तामाङ थरको बारेमा लेख्ने सवालमा के लेख्नु भएछ भने विदेशी राइटरहरू मेजर सिजे मोरिस र क्याप्टेन वंशीटाट दुईजना यी विदेशी लेखक महोदयहरूको चाहिँ स्रोत उद्धृत गर्दै यस्तो लेख्नु भएको छ, गार्देनहरू गार्बानु भनेर ब्राकेटमा लेख्नु भएको छ।
हजुर।
पहिलो कुरो उहाँले एउटा त्यत्रो प्राज्ञिक संस्थाबाट गलत भ्रम छर्नु भएको रहेछ। त्यो विद्वानहरूले ती सिजे मोरिस र वंशीटाटले त्यस्तो भन्नुभएको छैन।
हजुर।
मलाई पनि इङ्ग्लिस पढ्न आउँछ, म कम्प्लिट गरिहालेँ सर यसलाई। त्यस्तो भन्नै भएको छैन उहाँले। उहाँले तामाङमा गार्बा थर हुन्छन्, गोथर साङ्ग्री हुन्छन् भन्ने हो, त्यसमा चाहिँ गार्देन र गार्बा एउटै हुनु भनेर भन्नुभएको छैन।
हजुर।
त्यसरी एउटा बौद्धिक जगतमा भ्रम छर्नु हुँदैन उहाँले।
हजुर।
एउटा त्यो भाष्य त्यहाँ रहेछ।
हजुर।
अर्को कुरा त्यही बुकको सम्भवतः पेज नम्बर 147 मा सर, त्यहाँ तामाङ महिलाहरूको यस्तो चिरहरण गरेर उहाँले लेख्नु भएको छ।
हजुर। हजुर।
के लेख्नु भएको छ भने तामाङ समुदायहरूमा यौन मामलामा उद्धार हुन्छन्, तामाङ महिलाहरू मेलापात दाउरा घाँस जाँदाखेरि नाचगान गर्दा साथी सङ्गी छोडी अलग्गै बसी यौन सम्पर्क राख्छन्।
हजुर।
हिन्दू संस्कारमा जस्तो तामाङ समुदायमा जुठी चोखीको कुरा आउँदैन उठ्दैन भनेर लेख्नु भएको छ। यो आपत्तिजनक छ, यस्तो तामाङ समुदायमा छैन, यो छँदै छैन।
हजुर।
उहाँले कहाँ देख्नुभयो?
हजुर।
एकाध होला, एकाध केसलाई जेनरलाइजेसन गर्नु मिल्दैन। यसरी त तामाङ समुदायका छोरीचेलीहरू त सुरक्षित नहुने भयो।
हजुर।
यसरी गलत चाहिँ भाष्य, गलत मानकीकरण गरेर उहाँले किन लेख्नुहुन्छ? हामीले चाहिँ सम्मानपूर्वक उहाँलाई भेटेर सम्मानपूर्वक एउटा हार्दिकतापूर्वक रिक्वेस्ट गर्दाखेरि उहाँले अहिलेसम्म सच्याउनु भएको छैन। पहिलो कुरो उहाँ त एउटा व्यक्ति हुनुभयो, बाहिर तामाङ समुदायले यसको बारेमा मुद्दा मामला पनि पहिला परेको थियो अरे सुनेको मैले,
हजुर।
र बाहिरतिर त सच्याउनु भयो अर्को संस्कारमा, तर नेपाल प्रज्ञा प्रतिष्ठानको लाइब्रेरीमा सजिएर बसेको चाहिँ हाम्रो समुदायले देख्नु भएको छैन। मेट्नु पर्ने त्यहाँ हो। 30-31 वर्षको दौरानमा कतिवटा बुकको लागि स्वदेशी विदेशी रेफरेन्स बन्यो होला, मानकीकरण बन्छ प्रज्ञा प्रतिष्ठानले चाहिँ नै लेखेको कुरा, प्रकाशन गरेको कुरा, भाष्य बन्दछ त्यहाँ। नेपाल राज्यको ढुकुटीबाट ट्रेजरबाट 15-20 करोड रुपियाँ चाहिँ वार्षिक चाहिँ विभिन्न जात धर्म संस्कृति भाषा संस्कृति साहित्यको उत्थान गर भनेर छुट्याइएको बनाइएको संस्था, राजा महेन्द्रको पालामा बनाएको संस्थाले आफ्नै देशको एउटा जातिलाई एउटा फुलको बारेमा नेगेटिभ भाषा लेख्छ भने यहाँनिर प्रज्ञा प्रतिष्ठानले प्रकाशित गरेको पुस्तकहरूको रिसर्च ओरिएन्टेड नामक पुस्तकहरूको चाहिँ क्रेडिबिलिटीमाथि एउटा गम्भीर प्रश्न चिन्ह उठेको देखिन्छ।
लेखकलाई र प्रकाशक प्रज्ञा प्रतिष्ठानलाई यो सच्याउनुहोस् भनेर भन्नु भएन?
हजुर, लेखकलाई हामीले भन्यौँ, भेट्यौँ, हामीभन्दा आदरणीय व्यक्तित्व हुनुहुन्छ, हामीले सम्मान गरेको व्यक्तित्व हो। उहाँले घुमाउरो पारेर चाहिँ स्वीकार्नुभयो, तर सच्याउने कहिले भन्ने कुरा कुनै पनि सङ्केत गर्नु भएन। त्यस पश्चात बरु उहाँ केमा लाग्नुभयो भने हाम्रै समुदायको एउटा नार्देन समुदायको एकजना व्यक्ति आफै प्रयोग हुनुभयो या प्रयोग गरियो के भयो थाहा छैन, उहाँले बरु हाम्रै विरुद्ध एउटा वंश गद्दारी गर्नुभयो। बौद्धतिरको हाम्रै नार्देनहरूको आश्चर्य लाग्छ, एउटा प्रबुद्ध व्यक्ति त्यो हुनुहुन्छ, त्यो के भयो त्यसको बारेमा हामीले सार्वजनिकरण गर्ने नै छौँ, हामीले वार्निङ दिइसकेको छौँ। यो देख्दाखेरि म एउटा व्यक्तिको होइन प्रश्न केशव सर, समग्र चाहिँ नि हाम्रो डोटीमासम्म छ नार्देन।
हजुर।
यो चाहिँ म आफै 25वटा जिल्लामा गएको छु, मेरो पकेटको खर्च चाहिँ के अरे मतलब छुट्याएर समग्र मानिसहरूले मलाई देश विदेशबाट यो तपाईँले सच्याउनु पर्छ, तपाईँले नसच्याउने हामी सच्याउँ भनेर हाम्रा बङ्खाका मान्छेहरू लागि परेका छन्।
हजुर
त्यो एउटा कुरा। अर्को कुरा, त्यो तामाङ समुदायको छोरीचेलीको बारेमा त्यस्तो छँदै छैन, हुँदै होइन, यस्तो वाहियात कुराहरू किन लेख्ने, किन मानकीकरण गर्ने चाहिँ।
हजुर।
त्यसमा चाहिँ हजुरले हेर्ने भने एभ्री इयर एनुअल्ली 5000 भन्दा बढी चाहिँ नेपालका दिदी छोरीचेलीहरू महिलाहरू चाहिँ मानव बेचबिखनमा परेको रेकर्ड देखाउँछ। त्यसमा पनि हाम्रा समुदायका मानिसहरूको सङ्ख्या उल्लेख हुन सक्दछ। यस्तै यस्तै किताब भएपछि यबाट अरू खालका चाहिँ नै भाष्यहरू बनेको देखिन्छ। अब यसलाई सच्याउनै आवश्यक छ। हामीले नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ कुलपतिज्यू भूपाल राईज्यू र धनप्रसाद सुवेदीज्यू, डाक्टर धनप्रसाद सुवेदीज्यूलाई हामीले रिक्वेस्ट गर्दाखेरि त्यस्तै अल्टाले कुरा गर्नुभएको छ। सदस्य सचिवज्यूले त हामीलाई अदालतको आदेश चाहिन्छ भन्नुभयो।
भनेपछि यहाँ त अधिवक्ता अदालतै जानुपर्छ क्या हो यो विषयमा?
हामीलाई रहर त छैन, तर हामी सम्भवतः बाध्य हुन्छौँ कि तैपनि यो पुस्तक नै आइसकेपछि हामी केही गरौँला भनेर चाहिँ प्राज्ञ कुलपतिज्यूले आश्वासन दिनुभएको हुनाले सचिन्छ कि त्यहाँ चाहिँ नि एउटा टिप्पणी उठाएर पनि केही हुन्छ कि, ती दुईवटा कुरा सच्याउनु पर्छ। र परशुरामजीले त त्यहाँबाट पछि संस्करण अर्कोबाट सैलुङ प्रकाशनबाट चाहिँ नि फेरि पुस्तक प्रकाशन गर्नुभयो, त्यही कुरा दोहोऱ्याउनु। हाम्रो बारेमा त्यो समस्त उहाँको बारेमा हामीलाई बोल्ने अधिकार छैन, हाम्रो बारेमा उहाँलाई त्यो लेख्ने बोल्ने अध्ययन नगरिकन के जरुरी छ? भोलि यो गम्भीर विषय छ सर। मैले लेखेको किताबमा चाहिँ पाठ टिप्पणी फुटनोटहरू गरेको कुरा चाहिँ सही छैन भने भोलि त्यसको जिम्मा मैले लिनुपर्छ। उहाँले पनि सिजे मोरिस र वंशी टाडे लेखेको भन्नुभएको छ, उहाँले भनेको छैन यस्तो कुराहरू। प्रज्ञा प्रेसबाट गलत प्रचार भइरहेको छ। राज्यको ढुकुटीबाट मैले अघि पनि यहाँलाई निवेदन गरेँ कि 15-20 करोड जाने अनि नारदेन समुदायले पनि तामाङ समुदायले पनि कर तिर्ने, उनैमाथिको नेगेटिभ स्टेरियोटाइप एउटा भन्छ नि भाष्य चाहिँ विश्व जगतमा छर्ने यो एउटा बौद्धिक अपराध पनि हो।
यो किताब लेख्दाखेरि यहाँले धेरै मिहिनेत गर्नुभयो। अब यस्तो भाषा, धर्म, संस्कृति, इतिहास रक्षा गर्ने जिम्मा त राज्यको पनि हो। राज्यबाट यहाँहरूलाई कुनै सहयोग भयो किताब लेखेर
त्योभन्दा अगाडि हजुरको प्रश्नमा सर, मैले लेखेको भन्दा पनि मेरो बुवाले लेख्नुभएको हो, सम्पादन गरेँ, ढाँट्नुहुन्न, 1% जति चाहिँ मैले रिसर्च ओरिएन्टेड भएर नै साइटेसन गरिकन हजुर सहयोग गरेँ।
सम्पादन गर्नुभएको? त्यो त बुवालाई कुनै त्यस्तो सहयोग भयो
अब हजुरको जहाँसम्म दोस्रो प्रश्न छ, कुनै सङ्घ संस्थाबाट सहयोग भयो भन्ने कुरा छ,
वा राज्यबाट बुवालाई कुनै त्यस्तो?
राज्यबाट सहयोग भएन पनि सर, हामीले मागेनौँ पनि, जरुरी ठानेनौँ पनि।
हजुर
हामी राज्यले सहयोग गर्थ्यो भने यो एकचोटिलाई चाहिँ हामी लिँदैनथ्यौँ सर।
हजुर
विशुद्ध हामी हाम्रा पिताजी, हाम्रो बुवा भनौँ न, हाम्रा बुवा चाहिँ आफ्नो पालाको भनौँ न फर्मल शिक्षा धेरै नभए पनि एउटा इतिहासको चेत भएको व्यक्तित्व, हिजो राजा महेन्द्रको गाउँ फर्क अभियानको एउटा सक्रिय कार्यकर्ता हुनुहुँदो रहेछ। अरू अरू कुरा थाहा थियो, त्यो चाहिँ मलाई बुवाले कहिले भन्नु भएन। मैले चाहिँ उहाँको नामको डकुमेन्ट्सहरू भेटाएँ।
हजुर
मेरो जन्म जिल्ला भोजपुरमा जाँदाखेरि उहाँको थुप्रै बाकसमा भेटाएँ, थुप्रै भेटाएँ, त्यसबाट थाहा पाएको। तपाईँले त मलाई भन्नै भएन भने कस्ता कस्ता कागजहरू भेटाएँ मैले उहाँको नाममा।
हजुर हजुर
एउटा शिक्षाविद, उहाँले गाउँमा स्कुल पनि खोल्नुभएको संस्थापक, समाजसेवी हुनुहुन्थ्यो, एउटा सक्रिय राजनीतिक कर्मी हुनुहुन्थ्यो उहाँको हैसियत अनुसार।
हजुर
र त्यसमा अर्को कुरा, हजुरको किताब चाहिँ पढे लेखेका मान्छेले मात्रै लेख्नुपर्छ, राज्यको एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति त्यो रिटायर भएपछि लेख्नुपर्छ भन्ने कुरामा चाहिँ मलाई त्यति यसमा मेरो सहमति छैन सर। सकिन्छ भने जसले लेख्दा पनि हुन्छ, चेतको कुरा हो, शिक्षा एकातिर कुरा हो।
हजुर।
हजुरको चाहिँ अक्सफोर्ड युनिभर्सिटीमा, केम्ब्रिज युनिभर्सिटीमा, हार्वर्ड युनिभर्सिटीमा पढ्दैमा चेत आउँछ भन्ने कुरा चाहिँ होइन सर। शिक्षा र चेतना अलग कुरा हो। शिक्षा चाहिँ चेतनाको एउटा माध्यमसम्म बन्न सक्दछ, त्यस्तो लाग्छ सर मलाई।
अब लेखक बुवा हुनुहुन्छ, सम्पादक यहाँ हुनुहुन्छ, यो किताब तयार गर्दै गर्दा के कस्ता समस्याहरू झेल्नु पर्यो, कति दुःख कष्ट, धेरै इतिहासका अनुसन्धान गरेर तथ्य तथ्याङ्कहरू ल्याउनु भएको छ बुवाले, यहाँले त्यसमा सहयोग गर्नुभएको छ, कति दुःख गर्नुभयो?
हजुर हजुर हजुर। दुःख अलिअलि भयो सर, यसमा इन्जोय पनि गरियो। वास्तवमा म प्राज्ञिक कार्यमा पनि छु, वकालतको अलावा म करिब 29 वर्षदेखि प्राज्ञिक कर्ममा पनि छु।
हजुर।
रमाइलो पनि भयो, एक्सप्लोरेसन पनि भयो। कुन दिनमा चाहिँ यो काम हात लिन्छु भन्ने पनि लाग्यो। त्यो हाम्रो राष्ट्रिय अभिलेखालयमा 2 दिन 3 दिन दिनभरि बिताउँदाखेरि मैले खोजेको ऐतिहासिक डकुमेन्ट नभेट्दाखेरि दुःख पनि लागेको छ। 25-26वटा जिल्लामा जाँदाखेरि घुम्दाखेरि केही अप्ठ्याराहरू पनि सामना गर्नु पर्यो।
आर्थिक पनि ठुलै खर्च भयो भने।
तर आर्थिक त त्यस्तो धेरै सर, 2-4 लाख खर्च भयो, त्यो सामान्य हो। बुवालाई हामी उहाँको जीवन अहिले जिन्दगीको उत्तरार्धमा हुनुहुन्छ, 85 इयर्स हुनुहुन्छ, तर is still active.
हजुर।
म चाहिँ चस्मा लाएर हेर्छु, उहाँ चाहिँ चस्मा बिनै पढ्नुहुन्छ। बुवाको जीवनकालभन्दा अगाडि उहाँलाई उहाँको कृति उहाँलाई नै हस्तान्तरण गर्न पाए कति भाग्यमानी हुन्थ्यो भन्ने थियो। त्यो सपना अन्ततोगत साकार पारियो। त्यसमा जेठो दाई गजेन्द्र नारदेन, नगेन्द्र, वीरेन्द्र, धीरेन्द्र सबैको सहयोग पाइयो।
हजुर।
र यो एउटा सामान्य किताब मात्र चाहिँ होइन सर, यो चाहिँ एउटा अनुसन्धानात्मक कृति हो। म यहाँलाई निवेदन गर्छु, यो चाहिँ एउटा PhD लेभलसम्मको लागि गजबको रिसर्च बन्न सक्दछ।
यहाँले दुईवटा काम, महान काम एकैचोटि गर्नुभयो। एउटा बुवाको किताब लेख्ने जुन थियो त्यसमा सहयोग गर्नुभयो, अर्को आफ्नो समुदायको जे हो इतिहास त्यो पनि बाहिर ल्याउनु भयो सँगसँगै।
हजुर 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 हजुर।
भनेपछि दुइटै काम यहाँका महान छन्।
यसमा सही भन्नु हजुरले, मेरो वंशको नारदेन वंशको बारेमा र तामाङ समुदायको बारेमा त हो नै, तर त्यति मात्रै छैन सर। यसमा गैर तामाङ समुदायको बारेमा पनि छ।
हजुर,
यसमा चाहिँ नेपालमा जनजाति सहल भन्ने टपिक छ। बुवाले अगाडि लेख्नुभयो, मैले पछाडि के थपेको छु भने सम्पादन गर्दाखेरि त्यो भन्नै पर्छ।
सम्पादन गर्नुभएको।
अहिले हामी के छ भने हजुरको जात जातिको नाममा हिजो इतिहासमा के भएको थियो त्यो त हामीले पत्ता लगाउनै पर्छ। आफूलाई चाहिँ नेल कहाँबाट लागेको त्यो फुकाउनलाई त्यसको गाँठो पत्ता त लगाउनै पर्छ। तर त्यो फुकाउने क्रममा भाषा शिष्ट, सभ्य, सार्वजनिक शिष्टता, साम्प्रदायिकता, सामाजिक साम्प्रदायिकता बढिने खालको कुराहरू गर्नु हुँदैन। एक खाले हाम्रो समुदायमा पनि यो मैले बार बार भन्दै आएको छु, हिजो इतिहासमा राज्यले गरेका थिए भनेर चाहिँ नि मानिसको नाक नाप्दै हिँड्ने छिमेकीको कार्यकक्षमा अथवा चाहिँ भनौँ न अफिसमा छिमेकमा चाहिँ नाकको साइज नाप्दै हिँड्ने, आँखाको साइज नाप्दै हिँड्ने, यो कार्य पनि ठिक होइन सर। हिजो राज्यले गरेको हो, राज्यसँग पो हाम्रो गुनासो रहन्छ त। एउटा छिमेकीसँग, एउटा कुनै भनौँ न एउटा ब्राह्मण समुदाय, क्षेत्रीय समुदाय उहाँको कुलमा जन्मे, उहाँको के दोष त? उहाँ त राज्य होइन नि, उहाँ पनि पीडित हुनुहुन्छ। यसरी चाहिँ उग्र जातिवादी हुनु पनि आवश्यक छैन। म चाहिँ त्यो पक्षमा छैन।
अब खास गरी 1910 को संविधानमा तामाङ समुदायलाई मासिन्या मतवाली भन्ने खालले उल्लेख गरेको छ।
हजुर
यो सम्बन्धमा पनि यहाँले अध्ययन गर्नुभयो होला, के पाउनुभयो, किन त्यसो गरेर रहेछ?
हो सर, यही विषयमा अलिक मैले दिमाग खर्च गरेँ। बुवाको किताबमा सहयोग गरेको वास्तवमा यसमा हो। अघि हजुरले भन्नुभयो 1910 को संविधान भन्नुभयो, 1910 को मुलुकी ऐन जो मुलुकको पहिलो कन्ट्री कोड पनि हो, पहिलो संहिताकरण भएको कोडिफाइड ल पनि हो।
मुलुकी।
वास्तवमा नेपालको कुनै पनि नेपालमा भएका अथवा कुनै पनि जात जाति सम्प्रदायप्रति अथवा क्षेत्र लिङ्गप्रति उत्पीडन बहिष्करणको कुरा गर्ने हो भने 1910 को मुलुकी ऐन कसैले अध्ययन गरेका छैन भने ती मान्छेहरूले ती बारेमा कुरा उठान गर्नु बेकार हुन्छ।
हजुर
र अभियसली यसमा यो विषयमा एउटा जातको पिरामिड बनाइएको छ। जातको पिरामिडको बटममा त बेचरा दलितहरू छन्। जनजातिमा पनि एउटा पानी चल्ने मात्रै हो, जनजातिलाई पनि दुई वर्गीकरण गरियो, एउटा मासिने मतवाली र नमासिने मतवाली।
हजुर
नमासिने मतवाली भनेको सामान्य भाषामा मदिरा सेवन गर्ने, तर यो अर्कै भाषामा राखिएको, अर्कै उद्देश्य राखिएको निम्नकोटिको मानिस।
हजुर
यिनलाई मार्न चाहिँ नमिल्ने, यिनलाई राज्यका ठुलो पोस्ट दिन मिल्दैन।
हजुर हजुर
अनि एउटा चाहिँ नि मास्न चाहिँ मार्न नमिल्ने। तर तामाङ समुदाय, चेपाङ, कुमाल पनि हो क्यारे, समुदायलाई चाहिँ, थारू समुदायलाई चाहिँ मासिन्या राखियो। मासिन्या भनेको चाहिँ मार्न मिल्ने, दास बनाउन मिल्ने, बेच्न मिल्ने, झुन्याउन मिल्ने, फोकटियामा ज्याला नदिकन कामको लाउने चाहिँ जातिको रूपमा वर्गीकरण गरियो।
हजुर।
त्यसैको प्रकारान्तरले आज यो अवस्थामा छ।
अब इतिहासै हेर्दा त अब केही विद्वानहरूले त्योभन्दा पहिल्यै खास गरी 1850मा रणबहादुर शाहले पनि 1000 तामाङलाई मारेको भनेर पनि कतिपय इतिहासका लेखकहरू लेख्नुभएको छ। अब त्यो कति सत्य रहन्छ त्यो विषयमा पनि यहाँ प्रवेश गर्नुभयो कि गर्नु भएन यो किताब सम्पादन गर्ने?
हजुर, डेफिनेटली सर, डेफिनेटली मैले यहाँ जस्ताको तस्तै स्क्यान गरेर राखिदिएको छु।
हजुर
मेरो बुवासँग पनि रहेछ।
हजुर
अघि मैले यहाँलाई निवेदन गरिहालेँ, मेरो बुवा बडो चाहिँ किताब अक्षर मसीसँग उहाँको साह्रो सम्मोहन देख्छु म, लगाव देख्छु, मित्रता छ।
हजुर हजुर
अहिले पनि एक दिनमा एउटा दुईवटा किताब पढिराख्नुहुन्छ, मलाई आश्चर्य लाग्छ।
हजुर
अनि सानैदेखि मैले उहाँले जङ्गबहादुरको बारेमा कुरा गरेको सुनेको, पृथ्वीनारायण शाहको बारेमा कुरा गर्नुहुन्थ्यो, मसँग होइन उहाँको बुवा मेरो हजुरबासँग सुन्थेँ मैले, सायद स्कुल पनि गएको थिइनँ होला।
हजुर हजुर
अहिले बुझ्दाखेरि ती व्यक्तिहरूको बारेमा कुरा गर्नुभएको रहेछ। र यो बारेमा अभियसली 1850मा नुवाकोटको लच्याङ भन्ने ठाउँमा भैरवी मन्दिरको खटको इस्यु देखिन्छ, तत्कालको इस्यु भयो तर त्योभन्दा गहिरो छ। त्यहाँ चाहिँ 1850मा रणबहादुर शाहले हातैले लेखेको चिठी, हजारजना तामाङहरूलाई काटेको चिठी छ यहाँ, जस्ता तस्तै मैले स्क्यान गरेर राखिदिएको छु, जस्ता राखिदिएको छु।
किताबमा राख्नु भएको छ।
मलाई चाहिँ यो स्रोत चाहिँ आदरणीय प्राज्ञ दिनेश राज पन्तज्यूले दिनुभएको हो। अर्को दुईवटा चिठी देखिन्छ, रणबहादुर शाहले लेखेको हातले चिठी लेखेको देखिन्छ। अर्को चाहिँ महेश राज पन्तज्यूले लेख्नुभएको, उहाँले त्यो यो पूर्णिमा पत्रिकामा छाप्नु भएको कुरा मैले जस्ताको तस्तै स्क्यान गरेर राखिदिएको छु। इस्यु के थियो त भन्दा धर्मान्तरणको थियो। अघि मैले यहाँलाई निवेदन गरेँ, सायद केही जातिहरूले राज्यको पोलिसी अन्तर्गत एकल भाषा एकल धर्मको पोलिसीमा माने, मगर समुदायले माने, गुरुङ समुदायले माने, पूर्वका राई लिम्बूले पनि मान्न बाध्य भए।
हजुर हजुर
नमान्ने जाति यिनै केन्द्रमा यो राजधानीको आसपासभित्र बस्ने तामाङ समुदायले मानेनन्।
हजुर
ठिक गरे बेठिक गरे मलाई थाहा छैन।
हजुर।
अब हुन त केशव सर, अब मलाई यस्तो जातको कुरा साम्प्रदायिक कुरा उठाउन पटक्कै मन थिएन। म एउटा निरपेक्ष समाजमा हुर्केको मान्छे, तर कथाले मागिदिन्छ सर, यसरी बाध्य पार्छ के।
होइन, यो त हामी त इतिहासको कुरा गरिरहेका छौँ होइन, भनेपछि त्यो यहाँले ती सबै विषयहरू समेट्नु भएको छ।
हजुर हजुर,
त्यसै गरी अर्को चाहिँ भोजपुरकी दिलकुमारीलाई रानी बनाएर ल्याएपछि मात्रै तामाङ लेख्न पाएको, त्योभन्दा पहिला तामाङ पनि लेख्न पाउँथेन भनेर पनि इतिहासहरूमा पढ्न पाइन्छ।
समेटिएको छ सर।
यो विषयमा पनि यहाँले अध्ययन गर्नुभयो के रहेछ?
हो त सर। त्योभन्दा अगाडि अघि त्यहाँ 1850को चिठीमा रणबहादुर शाहले लेख्नुभएको चिठीमा पनि मुर्मी भन्ने शब्द छ, तामाङ छैन।
हजुर
त्यो मुर्मी भनेको तामाङ जाति हो।
हजुर
त्योभन्दा अगाडि मुर्मी भनिन्थ्यो, भोटिया भनिन्थ्यो, लामा भनिन्थ्यो, तामाङ लेख्न अलाउ थिएन, तामाङ लेख्थे। नेपाल र टिबेटको वार भएपछि रसुवा र नुवाकोटको तामाङहरूले खै के के बदमासी गरे भन्ने आरोप लाग्यो, चिनिया सेनालाई सहयोग गर्यो भन्ने आरोप लागे। अब प्रिनान्साकै पालादेखि हजुरको चाहिँ नि मल्ल राजाहरूलाई तामाङले सहयोग गरे भन्ने आरोप लागेको थियो। यथार्थ के हो त्यो इतिहासको अर्को पाटो हो। त्यसमा चाहिँ मुर्मी भन्ने शब्द छ, त्यो तामाङ हो। त्यही प्रज्ञा प्रतिष्ठानलाई पनि मैले निवेदन गरेको थिएँ, मुर्मी भनेको चाहिँ एउटा तराईको जाति भनेर पनि गलत छापेको थियो, अहिले संशोधन पनि गरिसकेछ, खुसी पनि लाग्यो। मैले पनि त्यहाँ सहयोग गरेको थिएँ सच्याउनलाई। त्यस पश्चात हजुरको चाहिँ भोजपुरको सिम्पाने, भोजपुर जिल्लाको सिम्पाने अहिले खोटाङमा पर्छ, त्यहाँको एउटा युवती, तामाङ युवती दिलकुमारी तामाङ ब्लोन, जसलाई सीता बडा महारानी भनिन्छ, महारानी भनिन्छ, उहाँलाई श्री 3 महाराज भीम शमशेर, प्रधानमन्त्री भीम शमशेरले महारानी बनाउनु भएको हो।
हजुर
त्यस पश्चात मात्रै यो फोटो पनि म यहाँ राखिदिएको छु।
हजुर
यो अर्थमा राखिएको होइन कि हाम्रा पुर्खाले, हाम्रा वंशका मानिसले, हाम्रा समुदायका मानिसले महारानी हुन पाए भनेर होइन सर, मेरो त्यस्तो गर्ने उमेर छैन।
हजुर हजुर
तर त्यसमा ऐतिहासिक कुरा लुकेको छ के भने तिनै सीता तामाङ है, सीता महारानी अथवा दिलकुमारी ब्लोन पनि भनिन्छ, दिलकुमारी तामाङ पनि भनिन्छ, उहाँलाई भीम शमशेरले महारानी दोस्रो श्रीमती है सर।
हजुर हजुर
भीम शमशेरको उमेर 65 वर्ष, दिलकुमारी तामाङको उमेर 24 वर्ष। अनि म तपाईँलाई चाहिँ महारानी नै बनाउँछु, त्यस्तो रखौटी पनि होइन भन्दाखेरि महाराज मलाई महारानी बनाउनु त त्यो ठिक छ बनाउनुहोस्, तर म त तामाङ समुदायको छोरीचेली हुँ, हाम्रो त विवाहमा माइती चाहिन्छ, बुवा अनिवार्य चाहिन्छ भनेपछि भोजपुरबाट उनको बुवा कुलमान तामाङ र माइतीहरू हडमान आदिलाई बोलाएर यहाँ चाहिँ नि भित्राउने क्रममा विवाद भएपछि जनै लगाइयो, पण्डित बोलाएर जनै लगाएर पाण्डे थर बनाइएपछि सीता पाण्डे, दिलकुमारी पाण्डे पारियो।
हजुर हजुर हजुर
त्यसमा चाहिँ दरबारको एकजना पण्डित काशीनाथ दीक्षित, सम्भवतः काशीनाथ दीक्षितले चाहिँ तीव्र आक्रोश व्यक्त गर्नुभयो, भोटेलाई जनाइदिएर पाण्डे बनाएको भनेर। अनि भीम शमशेर, क्रुद्ध भीम शमशेरले उहाँ चाहिँ ब्राह्मण भएको भएर बाँच्नुभयो। उहाँको चाहिँ सम्पूर्ण उहाँको परिवारकै उहाँको मात्रै मौजा हरण गरेर उहाँलाई पटना र बेतियातिर खेदियो।
हजुर
अनि त्यस पश्चात चाहिँ दरबारमा उहाँलाई चाहिँ नि पाण्डे, उहाँको थर पाण्डे भयो, माइतीहरूलाई पाण्डे बनाएर ज्ञानेश्वरतिर पाण्डे बनाइयो। र केही तामाङहरू पाण्डे भएका छन्, केही तामाङहरू राणा पनि लेख्ने छन्, केही तामाङहरू नेवारका मुल्मी भए, केही तामाङ शाही पनि भएछन् सर। इतिहास अध्ययन गर्दा देखिन्छ।
हजुर
रेन्जेन दोर्जेलाई मारेपछि उनको नातिहरूलाई चाहिँ गोर्खाली शासकहरूले शाही पद पनि दिएका देखिन्छन्। इतिहास अध्ययन गर्दाखेरि बडो इन्ट्रेस्टिङ भेटिन्छ।
हजुर
र त्यस पश्चात त्यही क्रममा भीम शमशेरको पत्नी अथवा महारानी सीता महारानी पाण्डे थर गरिए पनि त्यही क्रममा उहाँले चाहिँ भीम शमशेरलाई आफ्नो पति महाराजलाई मेरो वंश यो हो, उहाँहरूलाई भोटे भन्नु भएन, होल के अरे हेला होचो गर्नु भएन भनेर चाहिँ निवेदन गरेपछि भीम शमशेरले एउटा इश्तिहार जारी गर्नुभयो।
हजुर
ऐतिहासिक इश्तिहार जारी पनि म यहाँ राखिदिएको छु जस्ता जस्तै, आज उपरान्त भोटे नभन्नु, लामा नभन्नु, मुर्मी पनि नभन्नु, तामाङ लेख्नु, उनीहरू तामाङ रहेछ भनेर भीम शमशेरले एउटा इश्तिहार जारी गर्नुभयो।
हजुर
त्यसको सम्भवतः 17 दिनमा भीम शमशेर दिवंगत हुनुभयो।
हजुर।
त्यो सबैले बुझुन् भनेर चाहिँ राखिदिएको पनि छु सर, मैले मेरो बुवालाई सोधेर राख्छु है भनेर।
यहाँले अब बुवाले लेख्नुभएको र यहाँले सम्पादन गर्नुभएको कुरामा तामाङ जाति र नारदेन जाति र समग्रको बारेमा धेरै विषयहरू समेट्नु भएको विषय यहाँले राखिसक्नुभयो र यी सबै काम गर्दै गर्दा यो किताब बाहिर आइसकेपछि प्रतिक्रिया कस्तो आएको छ?
प्रतिक्रिया राम्रो आइरहेको छ सर। पहिलो कुरो यसको विमोचन भएको थियो इटहरीमा।
हजुर
यसमा चाहिँ विभिन्न पार्टीका नेताज्यूहरू, त्रिभुवन युनिभर्सिटीका प्राध्यापक विदुर नेपाल लगायत विभिन्न चाहिँ विद्वान भनौँ न विशिष्ट व्यक्तित्वहरूको चाहिँ यो उपस्थितिमा विमोचन भयो। मान्छेहरू थुप्रै थिए। मैले त अब हाम्रो समाजमा यसलाई अन्यथा नलिनुहोला दर्शकहरूले, हाम्रो अक्षरको खेती, पढाइको खेती, किताबको खेती अलिक बिस्तारै बिस्तारै हुँदैछ, जाँदैन होला यहाँ काठमाडौँबाट प्रकाशन भएको यसै 50वटा जति बोकेर जानु पर्ला भनेर भन्दा भन्दै पनि 200वटा त लगेँ, एकछिन पनि रहेन सर, एकछिन पनि रहेन, बिक्री भइहाल्यो।
हजुर।
अब यसको माग बढी नै भइरहेछ, प्रज्ञा प्रतिष्ठानले पनि हामी किनिदिन्छौँ भनिरहेछौँ। राम्रो छ सर, सम्भवतः यसले अर्को संस्करण माग्ने झाँटकाँट पुरै देखिन्छ।
अब हामीले लगभग किताबको बारेमा र यहाँले खोज्नुभएको, यहाँको बुवाले खोज्नुभएको, यहाँले सम्पादन गर्नुभएको ऐतिहासिक तथ्यहरूको बारेमा लामै छलफल गऱ्यौँ। अरू केही हाम्रो दर्शकहरूलाई थप भन्न चाहनुहुन्छ कि?
थप भन्ने कुरा सर कस्तो भने फ्रान्सको सैनिक सम्राट नेपोलियन बोनापार्टले आफू आफ्नो जिन्दगीको उत्तरार्धमा पुग्ने बेलामा मेरा छोराहरूलाई इतिहास पढाइदिनु भनेर भनेका रहेछन्। त्यस्तै गरिकन नेपालतिरै फर्किँदाखेरि त्रिभुवन युनिभर्सिटीका प्राध्यापक रामकुमार पाण्डेज्यूले एउटा इन्ट्रेस्टिङ कुरा भन्नुभएको छ, मलाई छोएको छ सर। उहाँले के भन्नुभएको छ, उहाँ भूगोलविद, भूगोल नजान्नेले देश चिन्दैन, संस्कृति नबुझ्नेले सभ्यता बुझ्दैन जान्दैन, र संस्कृति नबुझ्नेले इतिहास नबुझ्नेले देश हाँक्दैन भनेको छ। त्यस्तै गरी एउटा अमेरिकन राइटरले के भन्नुभएको छ भने मानिसले किताब बनाउँछ, किताबले मानिस बनाउँछ भन्ने कुरा हो। यही प्रसङ्गमा मेरो बुवाले पनि यो पुस्तान्तरण गर्ने क्रममा यो किताब लेख्नुभएको हो। उहाँको अथक मेहनत छ, उहाँको चाहिँ किताब प्रकाशन गर्ने उत्कट इच्छा रहेछ, बडो खुसी हुनुभयो। र तर प्रकारान्तरले यो पुस्तक मेरो बुवाले लेख्नु भए पनि यो खालि उहाँको सन्ततिलाई मात्रै, उहाँको वंशलाई मात्रै, तामाङ समुदायलाई चाहिँ मात्रै भएको छैन। यो जो कोहीले पढ्दा पनि एउटा आफैले भन्न त नहुने एक प्रकारको, किनभने स्वदेशी विदेशी लेखकहरूको चाहिँ इभन पुराना राइटरहरू कर्क प्याट्रिक भए, फ्रान्सिस बचन ह्यामिल्टनहरू भए, धेरै अनुसन्धान गरेर मैले यसलाई अलिकति अथेन्टिक बनाउने कोसिस गरेको छु र यसले सबै एउटा निरपेक्ष रूपमा अध्ययन गर्ने मानवशास्त्री समाजशास्त्रीहरूलाई पनि यो एउटा रिसोर्सको गजबको स्रोत बन्छ भन्ने कुरामा म आशावादी छु।
हस्त अधिवक्ता रबिन्द्र तामाङ नार्देनजी, यहाँले हामीलाई समय र विचार दिनुभयो, त्यसको निम्ति सान न्युज यहाँप्रति आभार व्यक्त गर्छ।
हजुर, हजुरलाई धन्यवाद भन्नुभन्दा अगाडि मैले कन्क्लुजनमा के भन्नै पर्छ भने प्रज्ञा प्रतिष्ठान र पशुराम तामाङज्यू, उहाँले यो गल्ती हामी नार्देन बारेमा, नार्देन वंशको तामाङको बारेमा जुन एउटा प्रहार गर्नुभएको छ, हुँदै नभएको कुरा, झुट कुरा, र अर्को तामाङ दिदीबहिनीको बारेमा, महिलाको बारेमा जुन लेख्नुभएको छ, उहाँहरूलाई यो अविलम्ब सच्याउन, करेक्सन गर्न म विनम्रपूर्वक अनुरोध गर्दछु नार्देन तामाङ समाजको तर्फबाट र समस्त तामाङ समुदायको तर्फबाट। यस्तो किसिमको नेगेटिभ भाष्य तयार गर्ने, मानकीकरण गर्ने अधिकार न नेपाल प्रज्ञा प्रतिष्ठानलाई छ, न परशुरामजीलाई छ। यस्तरी नगरिदिनु होला, नलेख्नु होला, कानुन हातमा लिने कोसिस नगर्नु होला। हामीले विनम्रपूर्वक अनुरोध गर्दा गर्दै पनि नजरअन्दाज गरिएको अवस्था छ। यो बारेमा प्रशस्त मेटेरियल्स बाहिर हुँदाहुँदै पनि उहाँहरूले किन त्यो अटेर गर्नुभएको हो? कसै पनि जात जाति सम्प्रदाय धर्ममाथि प्रहार गर्नु हुँदैन। नार्देन मात्रै होइन, हजुरको चाहिँ यो चाहिँ तामाङ मात्रै होइन, गैर तामाङ कुनै यो के मरीभन्दा पनि काल पल्क्यो भन्छ नि, यस्तो खालको चाहिँ बौद्धिक अपराध गरिनु हुँदैन। यो एउटा यो क्रिमिनल एक्टिभिटी हो।
आखिरी यो सच्चिएन भनेदेखि हामी त आन्दोलनमा छौँ, यो आखिरी हामी कानुनको कठघरामा उभ्याएरै छाड्नेछौँ। ती गलत भ्रामक प्रचार गरेर अरूको चरित्र हत्या गर्ने र अस्तित्वै निमेट्याउन पार्ने अधिकार कसैलाई छैन। र हजुरको कार्यक्रम मार्फत म विनम्रपूर्वक अनुरोध गर्छु, प्रज्ञा प्रतिष्ठान र परशुरामजी लगायत अन्य सैलुङ प्रकाशनका प्रकाशकहरू लगायत अन्य यो सच्याउनु होला, सत्य तथ्य बाहिर ल्याउनु होला, भ्रममा नराख्नु होला। र यो कार्यक्रम मार्फत मलाई आफ्ना कुराहरू राख्न निमन्त्रणा गर्नुभएकोमा केशव सरज्यूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्छु।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।